बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, के बिरामी भयो। तिम्रा यादहरू किन लाँदैनौ ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
डाली बसे न्याउलीले गाउँदो हो, न्याउलीले गाउँदो हो, मलाई जस्तै रुन मन लाउँदो हो, लहरे पिपल ढल्के बरैको। कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको। कर्म घर जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको। हजुर नमस्कार अनि लोक साङ्गीतिक न्यानो अभिवादन छ। तपाईँको लोकमय दुनियाँको साथी म मानसिंह उपस्थित भएको छु। आज पाहुनासँग आएको छु, म एक्लै छैन। तपाईँलाई अवश्य पनि भरपुर मात्रामा साङ्गीतिक मनोरञ्जन दिनको लागि उपस्थित भएका छौँ। त्यसको लागि हुनुहुन्छ तपाईँले देखिरहेको अनुहार, पछिल्लो समयमा युट्युबमा छ्याप छ्याप यहाँले देख्नुभएकै अनुहार हो। बडीघाट गाउँपालिका वार्ड नम्बर 1 बागलुङमा बुवा टिकाराम नेपाली र आमा तारा नेपालीको कोखबाट जन्मिनुभएकी जेठी छोरी धनमाया नेपाली हुनुहुन्छ। आज धनमायाजी तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। राग मिडिया हेरेर बस्ने तमाम आदरणीय दर्शक श्रोताहरूमा म धनमाया नेपालीको तर्फबाट फेरि पनि साङ्गीतिक नमस्कार।
अवश्य पनि धनमायाको नमस्कार स्वीकारिसक्नु भएको छ र राम्रो आशीर्वाद पनि दिनुहोला, यो आग्रह छ। आशीर्वादले नै धनमायाजी पछिल्लो समयमा निरन्तर गीत सङ्गीतमा ताते ताते गर्दै हिँड्न अलिक सजिलो भएको छ, होइन र?
हजुर एकदम।
मिठो गीत गाउनुहुन्छ, के खाएर आउँछ यस्तो राम्रो स्वर?
खै यस्तै थियो होला जन्म यस्तै हो।
बच्चैबाट यस्तै हो। सुरुमै त धनमाया नेपालीको आवाजमा एउटा मिठो गीत सुन्छौँ, त्यस पछाडि उहाँसँगको भलाकुसारी त छँदैछ है त।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
ज्यानै सिरिङ्ग बनाउने आवाज छ यहाँको। एकदमै प्रकाश सपुत र अनि शान्तिश्री परियारले गाउनुभएको बोलमाया गीत धनमाया नेपालीले गाइदिनु भएको छ। अत्यन्तै न्याय दिएर गाउनुभएको छ। एकदमै क्षमतावान हुनुहुन्छ धनमायाजी। धनमायाजीको यो गीत सुनिसके पछाडि आउनुहोस्, उहाँसँगको केही पारिवारिक कुरा, केही जीवन सङ्घर्षका कुरा तपाईँसँग जोड्दैछौँ। धनमायाजी बागलुङमा जन्मिनुभयो, तपाईँको बाल्यकालतिर जान चाहन्छौँ हामी यति बेला। बाल्यकाल कस्तो रह्यो तपाईँको?
बाल्यकाल एकदम दुःखमय, सङ्घर्षमय। म एउटा सानो गरिब फ्यामिलीमा हुर्केको चेली, त्यसैमा पनि एकदम अभाव होइन, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै गर्दै लड्दै पढ्दै हुर्केको हो म।
विशेष गरी वियोगान्त गीत गाउनुहुन्छ है तपाईँले।
एकदम मलाई वियोगान्त गीत नै मनपर्छ।
त्यो बागलुङको काली ओह्राली घाँस दाउरा मेलापात गर्दै गर्दा पनि बेसरी गीत गाउनुहुन्थ्यो होला। सँगैको बचपनको साथीहरूले पनि राम्रो छ धनमाया कलाकार बन्नुपर्छ भन्ने किसिमको कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्न चाहिँ गर्नुहुन्थ्यो, गीत गाउनुपर्छ, राम्रो छ स्वर भन्नुहुन्थ्यो, तर बाटो चाहिँ देखाउने कोही पनि हुनुहुन्थेन। गाउनुपर्छ भन्ने त हुनुहुन्थ्यो।
गाउनुपर्छ, तिमीलाई कलाकार बन्नुपर्छ भन्ने त्यो व्यवहार र भनाइमा त फरक परिहाल्छ होइन?
फरक, हजुर, भनाइ र गराइमा फरक छ।
सँगसाथीले त्यस्तो भन्दै गर्दा परिवारबाट फेरि कतिको सपोर्ट थियो? ए छोरी मान्छे गाउनुहुन्न, अर्का घर जाने जात भन्ने किसिमको हुन्छ नि त्यस्तो
नै त्यस्तो मलाई मेरो घर परिवारबाट दबाब कहिले पनि भएन। अभाव चाहिँ थियो होइन, दबाब कहिले हुन्थेन।
दबाब भएन?
आमा बाबाले तिम्रो क्षमता छ, तिमी सक्छौ भने गर भन्नुहुन्थ्यो। अब घरबाट अब पैसा दिएर अब गीत गाउन जाऊ, काठमाडौँ जाऊ भन्ने त त्यस्तो स्थिति थिएन मेरो होइन, त्यही पनि सपोर्ट थियो।
कसरी त्यस्तो अभाव हुँदाहुँदै पनि काठमाडौँको यात्रा तय गर्नुभयो तपाईँले?
त्यस्तै अब मलाई एकदम गाउने रहर थियो बच्चैदेखि होइन। मिडियाहरूमा अब आफूभन्दा अग्रज दाइ दिदीहरूको स्वर सुन्दा, टिभीमा देख्दा मलाई पनि एकदम रहर लाग्थ्यो, म पनि यस्तै मिडियामा देखिनु पाए हुन्थ्यो, गीत सुन्न पाए हुन्थ्यो, मेरो गीत मेरो आफन्तीहरूले सुन्न पाए, सुनाउन पाए कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो मनमा चाहिँ हुन्थ्यो। अनि
कस्तो गीत गाउनु पाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो तपाईँको? मेलापात गर्दाखेरि तपाईँको स्कुल पढ्ने बेला जुन गाउँघरमा गुनगुनाउँदा कस्तो खाले गीत गाउनुहुन्थ्यो तपाईँले?
अब मैले त अब त्यस्तो गीत त लेखेर त गाउँथेन होइन।
रेडियोमै बज्ने गीत गाउनुहुन्थ्यो?
हजुर, रेडियोमा बज्थ्यो, त्यो सिचुएसन अनुसारको हुन्थ्यो नि त। उहाँ अब गीतहरू आइरहन्थ्यो, उहाँ एकदम गाउनुहुन्थ्यो राम्रो राम्रो गीतहरू। अनि त्यही गीतहरू
लौ न तपाईँले त्यही गाउँघरलाई सम्झेर उति बेला गाउने गीत यसो टक्कै पारी सुनौँ न हामीले पनि है।
हुन्छ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँभरि पर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले
सधैँ पिर पर्छ यो मनमा गोठाले जिन्दगी, मेलापात गर्दाखेरि यस्तै गीत गाउनुहुन्थ्यो?
हजुर एकदम कोदो रोप्ने, धान रोप्ने अनि घाँस काट्न जाने जङ्गलमा भिरमा होइन, यस्तै गीत गाउने हिँड्ने गर्थेँ।
त्यो बागलुङको कुण्ठित ठाउँबाट केन्द्रसम्म आएर धनमायाजीले सबैको मोबाइल सेट युट्युबहरूमा छ्यापछ्यापै छाइरहँदा कस्तो लाग्छ? म काठमाडौँ गएर यसरी गीत गाउँला जस्तो सोच्नुहुन्थ्यो पहिला?
नै त्यस्तो सोच थिएन, मेरो यो सोच मेरो यो कल्पना मात्रै होला सायद होइन। म यति तल्लो स्तरको मान्छे उहाँ माथि कसरी पुग्ला, मलाई त्यो ठाउँमा कसले लैजाला भन्ने चाहिँ एकदम सोचिरहन्थेँ होइन, एकदम टेन्सन लाग्थ्यो क्या। अहिले चाहिँ यहाँ आएर यस्तो गीत गाउँदा धेरै दर्शकले मन पराइदिनु भएको छ होइन, थोरै थोरैले चिन्नु भएको छ। मलाई जो जसले देख्नु भएको छ उहाँले एकदम मन पराउनु भयो, एकदम खुसी लाग्छ अहिले चाहिँ।
एकदमै जहाँ प्रतिभा छ अवश्य पालो आउँछ। तपाईँले धैर्य गर्नुभयो र त यो ठाउँमा हुनुहुन्छ। धनमाया काठमाडौँ आइसकेपछि काठमाडौँको सुरुवाती बसाइ कस्तो भयो तपाईँको? अहिले कस्तो भइरहेको छ?
ठिक ठिकै, अब सुरु सुरुमा आउँदाखेरि त दुःख हुन्छ, आफ्नो मान्छे हुनुहुन्थेन होइन, चिनेको कोही पनि थिएन, त्यही पनि दुःख त भयो। त्यसपछि सङ्घर्ष गर्दै गर्दै ठिकै सहज भइरहेछ अहिले चाहिँ।
अहिले चाहिँ राम्रो छ है।
हजुर
अहिले त एल्बममा पनि आवाज दिइसक्नु भएको छ तपाईँले होइन?
हजुर, थोरै थोरै, धेरै चाहिँ होइन।
जङ्गलमा गाउँदा र स्टुडियोमा गाउँदा कतिको फरक पाउनुभयो?
धेरै फरक नि, अब जङ्गलमा त जस्तो गाए नि हुने होइन, स्केल चाहिँदैन, टाइमिङ चाहिँदैन, जस्तो गाए नि हुने। तर स्टुडियोमा चाहिँ धेरै फरक हुँदो रहेछ त्यो। अब टाइमिङमा गाउनुपर्ने, स्केल सुरताल लाग्नुपर्ने धेरै कुराहरू हुँदो रहेछ। अब
तपाईँले कस्तो सोच्नुहुन्छ स्टुडियोभित्र गाउँदाखेरि कस्तो होला, कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो पहिला?
कस्तो होला कस्तो होला, कसरी गाउनुहुन्छ होला, म त सँगै केटाकेटी बसेर गाउनुहुन्छ होला जस्तो लागेको थियो। तर एक्लै एक्लै गाउनु पर्दो रहेछ होइन, बन्द कोठामा, अनि पछाडि टेक लिएर त्यसरी गाउनु पर्दो रहेछ। मलाई त्यो कुरो थाहा थिएन, अनि यहाँ आएपछि थाहा पाएँ सब कुराहरू।
काठमाडौँ आइसके पछाडि पछिल्लो क्रममा तपाईँलाई अत्याधिक मनपर्ने कुनै गीत सुनाउनुहुन्छ?
हुन्छ, मलाई मनपर्ने एउटा गीत गाउँछु, देवी घरती दिदीले गाउनुभएको एकल लोकगीत नै हो।
ल हो, हुन्छ।
हे बरै मनमा आगो आँखामा पानी भो, यो जिन्दगी रोएरै जानी भो, बेथा निकै छ, बेथा निकै छ, तिमी सुखी भइदिए मलाई ठिकै छ। आँखामा पानी भो, यो जिन्दगी रोएरै जानी भो, बेथा निकै छ, बेथा निकै छ, तिमी सुखी भइदिए मलाई ठिकै, हा बेथा निकै छ, तिमी सुखी भइदिए मलाई ठिकै छ। धन्यवाद।
व्यथा निकै छ। धनमायाले गाएका गीतहरू कस्तो हो, काल्पनिक हुन्छ कि यथार्थ हुन्छ, के लाग्छ?
कोही काल्पनिक कोही यथार्थ पनि हुन्छ।
भनेपछि हामी कसरी बुझ्न सक्छौँ यो गीत धनमायाको जीवनमा यथार्थ हो या काल्पनिक हो?
यथार्थै हो दाइ एकदम।
कसलाई हो, कसलाई कसको खुसी हेर्न चाहनु भएको छ तपाईँले?
म सबैको खुसी हेर्न चाहने मान्छे होइन,
विशेष तिमी खुसी भइदिए मलाई ठिकै छ, व्यथा निकै छ
मेरो आफन्तहरू, मेरो इष्टमित्र
भनेपछि यहाँनिर कोही लुकेको छ है।
हो।
भनेपछि तपाईँको विशेष व्यक्ति खुसी भएपछि तपाईँलाई ठिकै छ।
एकदम उहाँहरू।
तपाईँको विशेष व्यक्ति को होला कि जान्न पाए हुन्थ्यो।
विशेष व्यक्ति भनेपछि अब त्यस्तो व्यक्ति भनेको मेरो रिलेटिभहरू होइन, मेरो हार साइनोको नाता होस् र रगतको नाता होस् या भावनात्मक नाता होस्, जोसुकै भए पनि उहाँहरू एकदम खुसी हुनु, म जति रुन परे नि, म जति दुःख भए पनि म हजुर खुसी भएको भएपछि म रोए पनि म खुसी छु भन्न चाहन्छु भनेको क्या त्यो।
त्यहाँ गीतमा त तिमी भनेर तोकेको छ नि त खास उसमा त, त्यो भयो हुनाले कसलाई भन्न खोज्नु भयो भनेको सोधेको मात्रै।
हजुर, त्यस्तो होइन दाइ, मान्छे व्यक्ति तोकेको चाहिँ होइन।
अवश्य पनि हजार गीतको भिडभाडमा कसै न कसैको जीवनमा अवश्य पनि मेल खान्छन् प्रत्येक गीतहरू, र त लोकगीत भन्नु बित्तिकै सारा नेपाली लट्ठिनुहुन्छ होइन र?
हजुर,
अनि काठमाडौँको यो बसाइमा सँगै साङ्गीतिक सहयात्रा गर्नुको लागि कतिको मुस्किल परेको छ तपाईँलाई?
मुस्किल त गाह्रो भइरहेछ। काठमाडौँको ठाउँ महँगी ठाउँ होइन, त्यसैमा
ठाउँ
ठाउँ आन के
ठाउँ महँगी ठाउँ होइन?
महँगी ठाउँ काठमाडौँको स्वार्थी बजार, त्यसैमा महँगी छ, गाह्रो त हुन्छ।
र त्यसमा कसरी एक्लै हिँडिरहनु भएको छ कि तपाईँलाई सहारा दिने कोही हुनुहुन्छ?
म काठमाडौँ आएको एक महिना जति चाहिँ म त्यस्तो साथ सपोर्ट भन्ने त त्यति धेरै कसैको पनि थिएन होइन। एक महिनापछि चाहिँ मैले एकदम साथ मेरो आमाभन्दा पनि माया गर्ने, आमाले भन्दा नि बढी ख्याल गर्ने एकदम आत्मीय साथी टिका सानो हुनुहुन्छ, उहाँलाई मैले एकदम सम्मान गर्छु हृदयदेखि नै। उहाँले मलाई यहाँसम्म जन्म त आमाले दिनुभयो होइन, धरतीमा ताते ताते गर्दै हिँडाउन सिकाउनु भयो भनेदेखि साङ्गीतिक क्षेत्रमा मलाई हिँडाउन सिकाउने मेरो साथी टिकाले एकदम साथ दिनुभएको छ, उहाँलाई म सम्मान गर्छु यहाँबाट।
भनेपछि टिका सानुको सहयात्राले केही पाइला अगाडि बढाउन अलिक सहज भएको है।
हजुर एकदम।
तपाईँहरू दुईटाको दोस्ती, तपाईँ दुईटा रुम पार्टनर पनि हुनुहुन्छ, त्यो हामीलाई थाहा छ, लगभग हेर्नेहरूलाई पनि थाहा छ। आज पहिलोपटक उहाँले हेर्दै हुनुहुन्छ भने, तपाईँले हेर्दै हुनुहुन्छ भने टिका सानु धनमाया नेपाली अत्यन्तै सिकाका दुई पाटो एउटै
ओ एकदम यहाँले सब थाहा छ दर्शकहरूलाई पनि होइन।
एकदमै। आज कोही नौलो व्यक्तिले हेर्दै हुनुहुन्छ भने उहाँले पनि थाहा पाउनु होला, टिका सानु र धनमाया नेपाली अत्यन्तै मिल्ने साथी रहोस् भन्दै धेरै बोल्नभन्दा पनि अब धनमायालाई भेट्ने बित्तिकै गीतै सुन्न मन लाग्छ।
हजुर यहाँले, हजुर यहाँहरूलाई पनि जानकारी रहोस्।
एउटा फेरि अर्को गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमबाटै छुट्यौँला है।
हुन्छ। त्यतिखेरको क्रममा म आमादेखि दूरीको हिसाबमा टाढा छु। आमा त मनमुटुमै हुनुहुन्छ होइन।
ए
टाढा भए पनि आमालाई एकचोटि डेलिकेट गर्दै सम्झिँदै मैले एउटा छोटो गीत गाउँछु।
हुन्छ।
आमा हो काम गर्छु म भन्दा नि मान्थेनौ, कहिल्यै मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो भन्दा नि मान्थेनौ, कहिल्यै मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो, हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो।
बुढी हुँदै गयो हिजो राति देखाएको थिएँ सपनीमा आमा के बिरामी भयो। यति बेला धनमायाले आफ्नो आमाको सम्मान गर्दै आफ्नो आमालाई सम्झँदै आमा सम्बन्धी गीत गाउनुभएको छ। यति बेला उहाँको घर परिवारमा उहाँको आमाले पनि हेर्दै हुनुहुन्छ या वरिपरि छरछिमेक टोलमा कसैले हेरिरहनु भएको छ भने धनमायाको आमालाई पनि देखाइदिनु होला यो भिडियो, यो आग्रह गर्न चाहन्छु। र यहाँबाट तपाईँको घर परिवारले सुन्दै हुनुहुन्छ, तपाईँको गाउँतिरको आफन्त इष्टमित्रलाई केही भन्नु छ धनमाया?
छैन।
दिनकै फोन हुन्छ होला है, आमासँग त कुराकानी हुन्छ।
धनमायाजीको यो मिठो गीतसँगै आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँलाई पनि साङ्गीतिक नमन टक्राउँछौँ। तपाईँले व्यस्त समयलाई पनि छुट्याएर धनमाया र मेरो हामी दुई भाइनाको भलाकुसारी हेरिरहनु भएको छ। हामी छुट्टिनुपर्छ धनमायाजी, अन्त्यतिर छौँ। अन्त्यमा तपाईँको फेरि अर्को गीत सुनेर हामी छुट्टिन्छौँ है।
हा गयौ तिमी झन् मलाई चाहिँदा, अब कसलाई दोष लाएर के फाइदा, सबै लग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। झन् मलाई चाहिँदा अब कसलाई दोष लाएर के फाइदा, सबै लग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
सबैलाई तिम्रो यादहरू किन लाँदैनौ, हे मेरो जीवनबाट जाने मायालु दिलबाट निस्केर किन जाँदैनौ। कर्णप्रिय आवाजको लागि धेरै धन्यवाद छ धनमायालाई।
धन्यवाद।
यस्तो व्यस्त हुँदा पनि आज फुर्सदको समय मिलाएर हामी दुई भाइनाको भलाकुसारी सुन्दै आउनु भएको छ। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो कुराकानीलाई निहालिरहनु भएको छ। बोल्ने क्रममा के कस्ता शब्दहरू प्रयोग भए, कतै तपाईँलाई नपच्ने किसिमको शब्द प्रयोग भएछ भने क्षमा प्रार्थी छौँ हामी दुवैजना।
हजुर।
भन्दै के कस्तो लाग्यो आजको यो बसाइ तपाईँले तल कमेन्ट बक्समा लेख्नुहोला। कहाँ हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु भनेर जानकारी गराउनुहोला। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ हामीले तपाईँलाई उत्तिकै माया मुटु फुट्ने गरी सम्झना व्यक्त गर्दै छुट्टिन्छौँ। र जाँदा जाँदै उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ आएर दुई शब्द गाउने बोल्ने अपर्च्युनिटी दिनुभयो।
धन्यवाद।
दर्शक श्रोताहरूमा के भन्न चाहन्छु भने मैले गाएको गीत म बोल्न त त्यति आउँदैन होइन, कुनै गल्ती बोलेँ होला क्षमा प्रार्थी छु। कस्तो लाग्छ यहाँलाई मैले गाएको गीतहरू? जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनु होला, मैले सुधार्ने मौका दिनुहोला। अनि आरएजी राग मिडिया हेरेर बस्ने तमाम आदरणीय दर्शक श्रोताहरूमा यो अझै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यसरी नै धनमाया नेपालीजीका मिठा मिठा गीत सङ्गीत प्लस उहाँको जीवन भोगाइका कुराकानी अझै हामी अन्य एपिसोडमा ल्याउने बाचा गर्छौँ। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ तपाईँलाई मुरी मुरी धन्यवाद। सारङ्गीमा बालाराम गन्धर्व, क्यामेरामा राजेश विशी र एडिटमा राजकुमार मगरलाई विशेष धन्यवाद भन्दै यो हल उपलब्ध गराउनुहुने प्रभुचरण पाहुना घरप्रति हार्दिक सम्मान व्यक्त गर्दै म तपाईँकै नजिकको मित्र मानसिंह धनमायासँगै छुट्टिन्छौँ। नमस्ते।
नमस्कार।
नमस्ते।